नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सिन्हा।
नमस्कार, म स्मारिका भोरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
जनताको नजरमा सरकार ढलिसकेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, तत्काल आफूहरू सरकार बनाउने पक्षमा नरहेको दावी, नीति तथा कार्यक्रमलाई कर्मकाण्डी बनाएको टिप्पणी। वर्तमान सरकार मुलुकका लागि बोझ बनेको माधव नेपालको टिप्पणी, अर्थतन्त्रमा परिवर्तन गर्न रुचि नदेखाएको आरोप, सरकार असफल भएको शेखर कोइरालाको दावी। सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदका दुवै सदनमा छलफल सुरु। 51 जना सांसदको संशोधन प्रस्ताव दर्ता, वैशाख 28 गते नीति तथा कार्यक्रम पारित गर्ने तयारी। गणतन्त्रवादीहरू सत्ता स्वार्थमै रुमलिँदा राजावादीहरूको सलबलाहट फेरि सुरु, पुनः आन्दोलन गर्ने तयारी, नजरबन्द मुक्त भएका सुवेदी फेरि राजावादी गतिविधिमा सक्रिय। र भारत र पाकिस्तान बीचको तनाव उत्कर्षमा, युद्धको तयारीबारे वायुसेना अध्यक्षसँग प्रधानमन्त्री मोदीको परामर्श, पाकिस्तानले गर्यो दोस्रो पटक मिसाइल परीक्षण। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले आफूहरूको ध्यान सरकार बनाउनेतर्फ नभएको बताएका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफ्नो पार्टीको ध्यान जनतामा जाने रहेको बताएका छन्। साथै आफूले जादु चलाउन चाहे चल्ने भए पनि अहिले चलाउने पक्षमा नरहेको बताउँदै छिट्टै मध्य पहाडी लोकमार्ग अभियानमा गइरहेको बताएका छन्।
ध्यान जनतामै जानेछ, तपाईहरुले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
अध्यक्ष दाहालले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनभावना अनुसार नभई औपचारिकता पूरा गर्न मात्र ल्याइएको टिप्पणी गरेका छन्। आफूले देशका विभिन्न भागमा जनतासँग संवाद गर्दा उठेका आवश्यकतालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रममाथि धारणा राखेको दावी गर्दै उनले सरकारले ल्याएको नीति तथा कार्यक्रम औपचारिक र कर्मकाण्डी भएको टिप्पणी गरेका छन्। यता नेपाली राजनीतिमा बेमौसमको बादल गर्जिएर चट्याङ पर्न थालेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा थाइल्याण्ड गएपछि संकटमा परेको सरकार गभर्नर नियुक्तिको लागि भएको चलखेलसम्म आइपुग्दा अब त ढल्छ कि ढल्छ कि भन्ने तहमा पुगेको छ। यसमाथि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्षलाई बोलाएर भेट्नु, सदनमा अध्यक्ष दाहालले सरकार ढलिसक्यो भन्नु जस्ता घटनाक्रमले त झनै बालुवाटारमा ठुलै भूकम्पको झड्का लागेको छ। यता प्रधानमन्त्री ओली भने काउन्टर स्ट्राटेजी बनाउन थालेका छन्। एक रिपोर्ट।
सत्ता राजनीतिमा तर्साउने, थर्काउने र आफ्नो दुनो सोझ्याउने खेल पुनः प्रारम्भ भएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर कसलाई नियुक्ति गर्ने भन्ने विषयमा प्रमुख सत्ता घटक राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा सहमति हुन नसक्दा यो खेल सतहमा देखिन थालेको हो। एमाले र माओवादी बीचमा गठबन्धन भएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा धितोपत्र बोर्डको अध्यक्ष आफूले भनेअनुसार नियुक्ति गर्न नपाउँदा स्वर्ग वा नर्क जहाँ गए पनि सँगै जाउँला भनेर कसम खाएका ओली अचानक धोका दिएर कांग्रेसतिर तहसिएर नयाँ गठबन्धन बनाएकै शैलीमा अहिले राष्ट्र बैंकको गभर्नर नियुक्तिमा पनि उही छनक देखाउन थालेका छन्। राष्ट्र बैंकको गभर्नरमा नेपाली कांग्रेसको दाबी छ, तर कांग्रेसको रुचिमा भएको यो पदमा डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेर एमाले कार्यवाहक गभर्नर निलम ढुङ्गानालाई चलाएर मन खुसी गर्न थालेपछि सरकार नै ढल्ने हो कि भन्ने लक्षण देखा परेको छ। कांग्रेसले गभर्नरमा दबाब दिन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अथक प्रयास गरेर माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। उनले गत शनिबार नै माओवादी अध्यक्ष दाहाललाई भेट्न चाहेका थिए, तर दाहालले मानेनन्। त्यसपछि उनीहरूबीच आइतबार भेटवार्ता भयो। यो भेटमा विशुद्ध टीआरसीको बारेमा छलफल भएको बताइन्छ। टीआरसीमा अत्यन्तै अनुदार भएका ओलीले अचानक बेमौसमको बाजा बजाउनुमा पनि खास अर्थ छ।
बिरामी भनेर अचानक परिवारसहित थाइल्यान्ड गएका काङ्ग्रेस सभापति शेरबहादुर देउबाको बैंकक भ्रमणदेखि नै ओली सशङ्कित छन्। कुर्सी हल्लिने छनक पाएरै उनले बैंककमा हुँदै देउबासँग संवाद गरेका थिए। देउबाले बाध्य भएर सरकारको विकल्प खोजेको छैन भनेर भाषण नै गरे। यति भनेपछि थोरै ढुक्क भएका ओलीले कतै देउबा माओवादी अध्यक्षको इसारामा लट्ठ पर्ने हुन् कि भनेर टीआरसीको बहानामा बालुवाटार बोलाएर प्रचण्डलाई फकाउन भ्याएका छन्। दिनरात कसरी सरकार जोगाइराख्ने भन्ने ध्याउन्नेमा रहेका ओली प्रचण्डलाई बोलाएर फकाउने भन्दा पनि देउबालाई देखाउन मात्र यो हरकत गरेका हुन् भनेर सबैले बुझेका छन्। यसको ज्वलन्त उदाहरण सोमबारको संसदलाई लिन सकिन्छ। संसदमा बोल्न भनेर जान लागेका प्रचण्डलाई दुनियाँलाई देखाउन ओलीले हात मिलाए, तर प्रचण्डले रोस्टममा बोल्दा सरकार छैन, यो ढलिसक्यो भनेर अभिव्यक्ति दिए।
मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ।
संसदीय अङ्कगणितले मात्रै सरकार बलियो र टिकाउ नहुने रहेछ। ओली सरकार ढलफल भएको देखेर पनि यो कुरा बुझ्न सहजै सकिन्छ। संसदमा अध्यक्ष दाहालको अभिव्यक्तिले एमाले जनमा पारो तातेको छ। अध्यक्ष दाहालले कुलमानलाई हटाएको विषयसँग जोडेर आफ्नो असन्तुष्टि भरपूर मात्रामा राखेका छन्। यही कुरा सहन कठिन हुँदै गएपछि एमाले अध्यक्ष केपी ओलीसँग निकट रहेका सांसद सूर्य थापाले चित्त नबुझे अर्को गठबन्धन बनाए पनि हुन्छ भनेर तितो जवाब फर्काएका छन्।
सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा काम अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ। तर त्यस यता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। तर सरकार अघि बढिरहेको छ। त्यस्ता वक्तव्यहरू र झुटो बकवासहरू निरर्थक साबित भएका छन्। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले।
सरकारलाई भरपूर टेको दिइरहेको नेपाली काङ्ग्रेससँग दिनहुँ न्यु खोजिरहेको एमाले राज्यका सबै पदमा आफ्नै हैकम खोजेको प्रश्न देखिन्छ। तर नबुझेको कुरा चाहिँ जसको टेकोमा सरकार टिकेको छ उसैसँग उसले न्यु किन खोजिरहेको छ त? वर्तमान एमाले र यसको अध्यक्षको चाललाई हेर्दा प्रश्न देखिने कुरा के हो भने उनी देउबालाई दबावमा राख्ने र माओवादीसँग मिल्न नदिने दोहोरो रणनीतिमा लागेका छन्। तर ओलीको चालदेखि काङ्ग्रेसमा देउबा बाहेक सबै चिडिएका छन्। महामन्त्री गगन थापा, वरिष्ठ नेता डाक्टर शेखर कोइराला लगायतका नेताले बारम्बार सरकारको बारेमा प्रश्न उठाइरहेका छन्। डाक्टर कोइरालाले त सरकारको विकल्प खोज्नुपर्ने समेत बताएका छन्। तर ओलीपछि सरकारमा आफ्नो पालो कुरेर बसेका देउबा भने प्रधानमन्त्री खुस्किने पो हो कि भनेर चुप देखिन्छन्। संसदीय परिपाटीमा अङ्कगणितको खुब ख्याल गर्ने देउबाको अबको मुभ कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। विजय चौथाइवालेको नेपाल भ्रमण र लाइन लागेर तस्बिर खिचाउने नेपाली नेताहरूको लहरपछि प्रधानमन्त्री ओली जसरी चिडिएका छन् यसले राम्रो संकेत भने गरेको देखिँदैन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वर्तमान सरकार मुलुकको निम्ति बोझ बनेको बताएका छन्। संसद भवन परिसरमा संचारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष नेपालले वर्तमान सरकारले अहिलेको व्यवस्थालाई जोगाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि नदेखाएको आरोप लगाएका छन्। अध्यक्ष नेपालले सरकारले परम्परा धान्ने गरी मात्रै नीति तथा कार्यक्रम ल्याइएको बताएका छन्। सरकार परिणामविहीन मात्र नभई उद्देश्यविहीन हुन पुगेको जिकिर गर्दै उनले सरकारको विकल्प खोज्नुपर्ने भए पनि दुई ठूला राजनैतिक दलहरू मिलेसम्म कुनै विकल्प नहुने बताएका छन्।
परम्परादेखि परम्परा धान्ने गरी केही न केही त ल्याउनै पर्छ भनेर यो नीति र कार्यक्रम प्रस्तुत गर्ने काम गरेको छ। यसले विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो। अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यस यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको।
अध्यक्ष नेपालले सरकार गतिहीन र यथास्थितिवादी अवस्थामा रहेको आरोप लगाएका छन्। यता नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकार 7 बुँदे सम्झौता अनुसार अगाडि बढ्न नसकेको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार 7 बुँदे सम्झौताको कार्यान्वयनमा चुकेको टिप्पणी गरेका हुन्। संविधानको पुनरावलोकन, आर्थिक सुधार, भ्रष्टाचारलाई नियन्त्रण, मुलुकमा सुशासन कायम गर्ने कुरामा सरकार चुकिरहेको उनले बताएका छन्। उनले संविधान पुनरावलोकन गर्न समय लाग्ने भए पनि सरकार गठनको 9 महिनासम्म प्रारम्भ नगरिएको बताएका छन्। संविधान पुनरावलोकन गर्न संसदमा रहेका सबै दल र सरकारवालालाई समेत समावेश गरेर अघि बढ्न सक्नुपर्ने उनको भनाइ छ।
7 बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ। र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन। संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू, स्टेक होल्डर्सहरू भन्छ नि।
नेता कोइरालाले सरकारको बारेमा कांग्रेसभित्र कुनै समस्या नरहेको समेत स्पष्ट पारेका छन्। वर्तमान सरकारलाई असफल हुने छुट नभए पनि सँगै भएका दलहरूबीच पालिका स्तरसम्म संयन्त्र बनाउनु गलत रहेको उनले बताएका छन्।
पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको र नेपालको भूमि चीनको खिलाफमा प्रयोग हुन नदिने स्पष्ट पारेका छन्। उनले चीनले नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, संस्कृति, जलवायु परिवर्तन एवं वातावरणीय सहकार्य लगायतका क्षेत्रमा सहयोग गर्दै आएको उल्लेख गरेका छन्। चीनले आगामी दिनमा नेपालको विकासमा थप सहयोग गर्ने विश्वास व्यक्त गर्दै उनले दुई मुलुक बीचको सांस्कृतिक, आर्थिक, सामाजिक र ऐतिहासिक साझेदारी सधैँ मजबुत रहेको बताएका छन्। उनले पारस्परिक सहकार्य अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि नेपाल र चीनले सहकार्य गर्दै आएको उल्लेख गरेका छन्। दुई मुलुक बीच समानता, पारस्परिक हित, शान्तिपूर्ण सह अस्तित्व कायम रहेको उनको भनाइ छ।
सहकार्य अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि नेपाल र चीनले सहकार्य गर्दै आएको छ। दुई मुलुकबीच समानता, पारस्परिक हित, शान्तिपूर्ण सहअस्तित्वका सम्बन्धमा आधार विकसित हुँदै आएका छन्। मित्र राष्ट्र चीनले नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, सांस्कृतिक, शैक्षिक आदान प्रदान, जलवायु परिवर्तन एवं वातावरणीय सहकार्य लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ। मलाई विश्वास छ, चीनले आगामी दिनमा नेपालको थप विकासमा थप सहयोग गरिनेछ। आजको यस ऐतिहासिक फोटो प्रदर्शनीले चीनसँगको सहकार्यमा थप मजबुत बनाउँदै दुवै मुलुकको जनजनको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास लिएको छु।
सभापति देउवाले परापूर्वकालदेखि नै नेपाल र चीन बीचको मित्रताको सम्बन्ध अटल र अमर रहेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले आफ्नो पार्टीका संरक्षक रेशम चौधरी पक्राउ प्रकरणबारे सरकारको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा नाउपाका सांसद लालवीर चौधरीले मंगलबारको बैठकमा रेशम चौधरी पक्राउ घटनाबारे जवाफ दिन सरकारलाई अल्टिमेटम दिएका छन्। संरक्षक चौधरीको पक्राउबारे चित्त बुझ्दो जवाफ नदिए सरकार छाड्ने नाउपाले चेतावनी दिएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद लालवीर चौधरीले अदालतबाट पक्राउ गर्ने भनेर काटिएको पुर्जीलाई फर्जी भनिएको उल्लेख गर्दै सदनमा प्रधानमन्त्री वा गृहमन्त्रीले जवाफ नदिए सरकार छोड्न बाध्य हुने चेतावनी दिएका छन्।
जुन पुर्जी काट्नु भएको छ त्यो सर्वोच्च अदालतबाट न्यायालयबाट त्यसलाई फर्जी भनेर भनिएको छ र यति बेलासम्म पनि सरकारले कहीँ कतै अभिव्यक्ति अथवा पत्रपत्रिकामा नआएको हुनाले म यसै गरिमामय सदनलाई सभामुख महोदय मार्फत भोलिकै दिनमा प्रधानमन्त्रीजी गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ।
बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले रेशम चौधरीलाई पक्राउ गरेकोमा राज्यले जितेको महसुस गरेको अनुभूत भएको टिप्पणी गरेका छन्। बिना कारण चौधरीलाई पक्राउ गरेर 5 घण्टा जेलमा राखेको प्रति ठाकुरले आपत्ति जनाएका छन्।
कोही हाम्रो कुरा सुन्दैन। त्यसै कारण नेपाली समाजलाई हामीले यो गरेको छौँ कि अचानक उनलाई गिरफ्तार गर्यो, कुनै कारण छैन, केही छैन, एउटा फाल्स चिठी देखाएर र फेरि राज्यको सबै निकायले त्यसलाई मान्यो र उनलाई जेलमा पनि राखिदियो। 5 घन्टासम्म पीडा सहे। उनीहरू चाहिँ आफ्नो पार्टीको दुवै पार्टीको एकीकरणको लागि इकट्ठा भएको थियो। प्रज्ञा।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समेत रेशम चौधरी पक्राउप्रति न्यायिक छानबिनको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसद शिव नेपालीले रेशम चौधरीको पक्राउप्रति सरोकार राख्दै न्यायिक छानबिनको माग गरेका हुन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि रेशम चौधरी पक्राउ प्रकरण रहस्यमय भएको टिप्पणी गरेका छन्। यही वैशाख 17 गते नाउपा र जनमत पार्टी बीच एकीकरण गर्ने तय भएको थियो। एकीकरण घोषणाका लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेर 5 घण्टापछि रिहा भएका थिए।
सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संघीय संसदमा छलफल सुरु भएको छ। प्रतिनिधि सभामा भएको छलफलमा विपक्षी दलका सांसदहरूले चर्को आलोचना गरेका छन्। सरकारमै रहेका दल नेपाली कांग्रेसकै सांसदहरूले समेत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको बताएका छन्। संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले दिने तय भएको छ। एक रिपोर्ट।
सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सोमबारबाट संसदमा छलफल सुरु भएको छ। संघीय संसदका दुवै सदनमा नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। प्रतिनिधि सभामा भएको छलफलका क्रममा माओवादी सहित विपक्षी सांसदहरूले नीति तथा कार्यक्रमप्रति कटाक्ष गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले नीति तथा कार्यक्रम जनअपेक्षा विपरीत परम्परा धान्ने र औपचारिकतामै सीमित हुने खालको रहेको टिप्पणी गरेका छन्। उनले देशको अर्थतन्त्रका सामु देखिएका जटिलता र जनस्तरमा चुलिएको असन्तोष सम्बोधन गर्न नीति तथा कार्यक्रमले नसकेको टिप्पणी समेत गरेका छन्।
सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रमप्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन। छलफलमा नजाँदै देखिएका यी परिदृश्यहरू यो नीति तथा कार्यक्रम कस्तो र कसका लागि आएछ भन्ने अनुमान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ। 2/3 बोकेर र 2/3को एक हदसम्मको अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पूरा गर्न मात्रै आएको देखिन्छ।
नेकपा माओवादी केन्द्रकै उपमहासचिव वर्षमान पुनले कर युद्धले विश्वव्यापी आर्थिक सङ्कट आउने खतरा बढेको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनले ट्यारिफ वारले निम्त्याउन सक्ने समस्याको समाधान कसरी गर्ने भन्ने विषय नीति तथा कार्यक्रममा उल्लेख नभएको बताए।
सरकार पछि फर्किन खोजेको छ। दुनियाँ पश्चिमा विश्व नै उदारीकरण, नव उदारीकरणबाट संरक्षणवादतिर, आफ्नो बजार संरक्षणतिर गइरहेको बेला आर्थिक सङ्कट विश्वव्यापी आउने खतराहरू छन्। यो ट्यारिफ वारले के छ, भन्सार व्यापार सम्बन्धी युद्धले खतराहरू छन्, त्यो कसरी हामी सामना गर्न सक्छौँ, त्यो नीति कार्यक्रम यसमा देखिएको छैन। सरकार त्यसतिर जिम्मेवार र प्रतिबद्ध बन्नुहोस्।
यस्तै राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले सरकारले अघि सारेको नीति तथा कार्यक्रमप्रति आपत्ति जनाएका छन्। उनले वर्तमान व्यवस्था विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्ने नीति लिएको भन्दै आलोचना गरेका हुन्। जनमतद्वारा हरेक व्यवस्थाको विकल्प खोज्न सकिने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै उनले सरकारको नीति संविधानको टिप्पणी समेत गरेका छन्।
संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन व्यवस्थाको सुदृढीकरण गर्ने र यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी, पुनरुत्थानवादी र अराजक गतिको प्रतिवाद गर्नेछ भन्ने सरकारले यो लेख्यो। ठिक छ, यो अराजक भन्ने शब्दको लागि मात्रै हो भने यो सरकारले प्रतिवाद गर्नै पर्छ। जसले अराजक गर्छ त्यसलाई गर्नै पर्यो, त्यसलाई सरकारको कानुन छ, कानुन गर्नै पर्यो। अरू विषयमा यो सरकारले यो लेख्दा सरासर चाहिँ यो संविधान खेलाफ हो। संविधानको 274 चाहिँ सरकारले पल्टाएर हेरे हुन्छ। हरेक कुराको चाहिँ यो जनमतद्वारा हरेक व्यवस्थाको विकल्प राखेको छन्। चारवटा कुरा बाहेक राष्ट्रिय नेपाल जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौम सत्ता, यो बाहेक सबै कुरा परिवर्तन गर्नु पाउँछ जनताले। यो बाहेक परिवर्तन गर्नु पाउँ भएको हुनाले सरकारले यस्ता कुराहरू यो संविधान विरोधी कुरा लेख्नु भएन।
यता सरकारमै रहेको दल नेपाली काङ्ग्रेसले समेत नीति तथा कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताएको छ। प्रमुख सचेतक श्याम घिमिरेले कतिपय नीति तथा कार्यक्रमहरू लागू गर्न सक्ने खालका नरहेको बताएका हुन्। प्रमुख सचेतक घिमिरेले आर्थिक सुधार सुझाव आयोगले दिएको सुझावका आधारमा नीति तथा कार्यक्रमहरू समग्र रूपमा राम्रो भए पनि कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको बताएका छन्।
समग्रमा यो नीति तथा कार्यक्रम राम्रो छ, तर सबभन्दा ठुलो कुरो चुनौतीको पाटो छ। नीति तथा कार्यक्रमहरू योभन्दा अगाडि आउने पनि राम्रै हुन्थ्यो, तर त्यसलाई लागू गर्नको निमित्त हामीसँग पर्याप्त रूपमा चाहिँ आर्थिक स्रोत पनि छैन र त्यसले गर्दाखेरि ती नीति तथा कार्यक्रमहरू तपाईँलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सान्दर्भिक नभएका अर्थात् लागू हुन नसक्ने अवस्थामा पुगेको पनि हामीले देखेका हौँ। त्यसैले यो वर्ष पनि आर्थिक कारणले गर्दाखेरि नि सम्पूर्ण रूपमा चाहिँ यो लागू हुन्छ भन्ने कुरामा अलिकति सन्देह भन्दाखेरि पनि यो चुनौतीपूर्ण छ र त्यसले गर्दाखेरि यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरा चाहिँ सरकारको लागि गम्भीर विषय।
यसअघि सरकारमा रहेका दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय दलको बैठक मार्फत नीति तथा कार्यक्रमका पक्षमा संसदमा धारणा राख्न सांसदहरूलाई निर्देशन दिइसकेका छन्। तर सरकारमा रहेको दल काङ्ग्रेसले नीति तथा कार्यक्रमलाई सकारात्मक नलिने संकेत अहिले देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
यता गणतन्त्रवादीहरू सत्ता स्वार्थको शक्ति सङ्घर्षमा रुमलिरहँदा फेरि राजतन्त्रवादीहरू सलबलाउन थालेका छन्। चैत 15 गतेको हिंसात्मक प्रदर्शनपछि केही शान्त देखिएका राजावादीहरू वर्तमान व्यवस्था बदलेर थकाई मार्ने अठोटसहित फेरि जुर्मुराउन थालेका छन्। राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले पुनः आन्दोलनको कार्यक्रम घोषणा गरेर सक्रियता देखाएको छ। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनापछि आफ्नै निवासमा अघोषित नजरबन्दमा रहेका राजावादी अभियानका संयोजक नवराज सुवेदी नजरबन्द मुक्त भएसँगै राजावादी गतिविधिहरूमा पुनः सक्रिय देखिएका छन्। एक रिपोर्ट।
नवराज सुवेदी संयोजक रहेको राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समिति फेरि व्यवस्था विरुद्धको शक्ति प्रदर्शनलाई निरन्तरता दिने अभियानमा जुटेको छ। सोमबार काठमाडौँमा बैठक आह्वान गरी आन्दोलनका आगामी कार्ययोजना सार्वजनिक गरेको हो। वैशाख 26 गते विशाल मोटरसाइकल र्याली आयोजना गर्ने र पहिलो चरणको आन्दोलनसँगै क्रमिक रूपमा आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउने तयारीमा राजावादी अभियन्ताहरू रहेका छन्। जनआन्दोलन परिचालन समितिकी सदस्य रमा सिंहले व्यवस्था विरुद्धको पहिलो चरणको शक्ति प्रदर्शन मोटरसाइकल र्यालीबाट सुरु भएर क्रमशः आन्दोलनले विस्तार पाउने बताउँछिन्।
26 गते हामीले एउटा विशाल मोटरसाइकल र्याली आयोजना गर्दैछौँ। चैत्र 15 गतेको घटनापछि जुन रूपमा हामीले चाहिँ हाम्रो कार्यक्रमहरू विथड्र गरेका थियौँ, धेरै मान्छेहरू मर्यो भनेर र धेरै घाइतेहरू भयो भनेर, हामीले चाहिँ फेरि धेरै मान्छेहरू नमरुन् भनेर, देशमा चाहिँ अनिष्ट नहोस् भनेर हामीले विथड्र गरेका थियौँ हाम्रो कार्यक्रमहरू, होइन। अब त्यो कार्यक्रमहरू विथड्र गरिसकेपछि अब भोलि 26 गतेदेखि चाहिँ हामी ठुलो मोटरसाइकल र्याली गर्दैछौँ।
यस्तै गणतन्त्रवादी विभाजित बन्दै गर्दा राजावादी दल र सङ्घ सङ्गठनहरू वर्तमान व्यवस्था परिवर्तन गर्नका लागि अग्रसर देखिएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिको बैठकमा राप्रपा, राप्रपा नेपाल र अन्य राजावादी सङ्घ संस्थाहरूका प्रतिनिधिहरू समेत सहभागी भएर आन्दोलनलाई सशक्त बनाउने प्रतिबद्धता जनाएसँगै राजावादी एक ठाउँमा आउने विश्वास बढिएको छ।
सबैजना आउनु भएको थियो, सबैजना हुनुहुन्छ। यो भनौँ न गणतन्त्र नमान्ने पार्टी का सबै प्रतिनिधिहरू यहाँ हुनुहुन्थ्यो र उहाँहरू पनि सबैजना, उहाँहरू सँगसँगै हामी सबैजना मिलेरै अगाडि बढ्ने भन्ने हिसाबमा हामीले यहाँ सबैजनासँग सरसल्लाह गरे हो।
गत वर्षको चैत 15 गते दुर्गा प्रसाई नेतृत्वमा जनआन्दोलन परिचालन समितिले गरेको हिंसात्मक प्रदर्शनपछि समितिका मुख्य नेता तथा कार्यकर्ताहरू प्रहरी हिरासतमा पुगेका थिए। संयोजक सुवेदी घरमै अघोषित नजरबन्दमा परेपछि राजावादी आन्दोलन सेलाएको थियो। आन्दोलनका क्रममा हिंसा भड्काउन भूमिका खेलेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउ परेपछि राणा उपचारका लागि भन्दै हाजिरी जवानीमा छाडिएका छन्। यता आन्दोलनका कमान्डर दुर्गा प्रसाई समेत प्रहरी हिरासतमा पुगेपछि राजावादी गतिविधिहरू केही समय सेलाएको थियो। गणतन्त्रवादी दलहरूले गणतन्त्र विरोधी व्यवस्था विरोधी शक्तिहरू परास्त भएको दावी गर्दै गर्दा फेरि राजावादी आन्दोलन कसरी उठान हुन्छ चासो व्यक्त गरिँदैछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। गत चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि केही शान्त देखिएका राजावादीहरू फेरि जोरमुराउन थालेका छन्। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले फेरि पनि चाँडै आन्दोलनमा उत्रने घोषणा गरेको छ। सोमबार काठमाडौँको सुकेधारास्थित नवदुर्गा पार्टी प्यालेसमा बसेको बैठकले आन्दोलन घोषणा गरेको हो। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, व्यवस्था विरुद्धको आन्दोलन सफल होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यो व्यवस्था परिवर्तनको लागि म त चाहिँ सम्भव देख्दैन, किनभनेपछि विगतलाई पनि सबैले बुझेको कुराहरू हो। अब केही क्षणिक मान्छेहरू लागेको हो, तर हिजो पनि दलहरूले राज संस्था चाहिँ राख्नु खोजेको हो, राखेको पनि हो। तर राज संस्था उत्तरदायी नहुँदाको पीडा हो यो, र यो आन्दोलनले असर गर्दैन।
यो सम्भावनै छैन। राज संस्था पुनर्स्थापना हुने नेपालमा कुनै सम्भावना छैन। यो पब्लिक सेन्टिमेन्टल भन्दा नि बाहिरको कुरो हो। यो उशृङ्खल जमातको काम हो जस्तो लाग्छ मलाई। यो सम्भवै छैन देशमा।
राजामा त ठिकै छ, पहिला पनि राजै थियो, अहिले पनि आएको छ होइन। राजा सबैले चाहिएको छ भन्ने छ, सबैले हामीले मन गरेको छ।
सम्भव त पहिला पनि त राजा हुँदाखेरि होइन, सम्भव त कसैले भनेको थिएन, अब भयो होइन। अब हुनसक्छ आम सर्वसाधारण जनताहरूको हातमा हो है, राजनीतिक भन्दा नि आम सर्वसाधारणको जनताको हातमा छ।
भारतको ओडिसामा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह मृत्यु घटनाले संसदमा समेत प्रवेश पाएको छ। भारतको सोही छात्रावासमा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको 3 महिना नपुग्दै फेरि त्यस्तै किसिमको घटना दोहोरिनु अत्यन्तै दुखद भएको भन्दै सदनदेखि सडकसम्म आलोचना भइरहेको छ। झुन्डिएको अवस्थामा मृत फेला परेकी प्रिशा शाहको मृत्यु प्रकरणमा सत्य तथ्य पत्ता लगाउन संसदले सरकारलाई रुलिङ समेत गरेको छ। एक report।
Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल झुन्डिएको अवस्थामा मृत्यु भएको 3 महिना नपुग्दै फेरि त्यस्तै घटना घटेको छ। सोही छात्रावासमा नेपाली अर्की विद्यार्थी प्रिसा शाह पनि झुन्डिएको अवस्थामा शव भेटिएको थियो। 3 महिना नपुग्दै घटना दोहोरिनु दुखद भएको भन्दै संसदमा समेत यो विषयले प्रवेश पाएको छ। आइतबारको राष्ट्रिय सभाले प्रिसा शाह घटनाको निष्पक्ष छानबिन गरी उचित न्याय दिन सरकारलाई निर्देशन दिएको छ। त्यस्तै प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रिसाको मृत्युलाई लिएर ध्यानाकर्षण गराएपछि सभामुख देवराज घिमिरेले शाहको मृत्यु प्रकरणमा सत्य तथ्य पत्ता लगाउन सरकारलाई रुलिङ गरेका छन्। उनले भारत सरकारसँग उच्च तहमा कूटनीतिक संवाद बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न निर्देशन गरेका छन्।
उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न म निर्देश गर्दछु।
उज्यालो भविष्यको सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न रहेको सभामुखले बताएका छन्। यसअघि बैठकको आकस्मिक समयमा सांसदहरूले कलिङ्गा इन्स्टिट्युटमा दुईजना नेपाली विद्यार्थीको रहस्यमय मृत्यु हुँदा पनि सरकारले केही पहल नगरेको भन्दै आपत्ति जनाएका थिए। कंग्रेस सांसद रामकृष्ण यादवले कलिङ्गा इन्स्टिट्युटमा भएको घटनाको छानबिन गर्दै दोषीमाथि कारवाहीका लागि नेपाल सरकार र भारत सरकारको ध्यानाकर्षण गराएका थिए।
गएको बिहिबार भारतको उडिसा राज्यस्थित केआइटिटी कलेजमा अध्ययनरत बीटेक प्रथम वर्षमा अध्ययनरत मध्य प्रदेश सर्लाही कविलासी 8 की 18 वर्षीय प्रिसा शाह छात्रावासमा मृत फेला परेकी थिइन्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारहरूप्रति संवेदना प्रकट गर्दछु। सभामुख महोदय, दुःखको कुरा उक्त कलेजमा यो दोस्रो घटना हो। त्यसैले घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको लागि सभामुख महोदय मार्फत नेपाल सरकार र भारत सरकारको ध्यान आकर्षण गर्दछु।
माओवादी सांसद देवेन्द्र पौडेलले कलिङ्गा इन्स्टिट्युटमा भएको घटनाले विदेशमा पढ्न जाने विद्यार्थीहरूको सुरक्षामाथि नै प्रश्न खडा भएकाले सरकार गम्भीर हुनुपर्ने धारणा राखे।
पहिले प्रकृति लम्सालको दुखद निधन भयो। त्यसको पीडा र घाउ सेलाउन नपाउँदै अर्की नेपाली छात्राको मृत्युको दुखद समाचारले हामी नेपालीहरू स्तब्धित भएका छौँ। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बीटेक प्रथम वर्षमा अध्ययनरत छात्रा प्रिसा शाहको दुखद मृत्यु भएको छ। सम्माननीय सभामुख महोदय, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजन र आफन्तहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। दिउँसो 3 बजे आफ्नो बुवासँग सहज कुराकानी भएको थियो, तर उहाँ जीवित हुनु भएन। झन्डै 1200 नेपालीहरू अध्ययनरत भएको उक्त विश्वविद्यालयमा भएका यस्ता घटनाहरू संयोग मात्रै हुन् कि पछाडि कुनै कारण लुकेको छ? सम्माननीय सभामुख महोदय, स्पष्ट खोजी नीति होस् भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
यसरी एकपछि अर्को नेपाली विद्यार्थीको मृत्यु हुनु केआईआईटी को लापरवाही भएको भन्दै सांसदहरूले एनओसी नै बन्द गर्न समेत सरकारसँग माग गरेका छन्। यसअघि प्रकृति लम्सालको मृत्यु भएको घटनामा पनि एनओसी बन्द गर्नुपर्ने माग उठेको थियो। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
विद्यालय शिक्षा विधेयकका माग सम्बोधनका लागि गठित संसदीय उपसमितिको म्याद 10 दिन थपिएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले उपसमितिको म्याद 10 दिन थप गरेको हो। उपसमितिलाई यसअघि 35 दिनको समय दिएको थियो। 35 दिनमा सहमति जुट्न नसकेपछि थप 10 दिन उपसमितिको समय थपिएको हो। समितिको बैठकमा उपसमितिका संयोजक छविलाल विश्वकर्माले 10 दिनको समय माग गरेका थिए, जसलाई समितिले स्वीकृत समेत गरेको हो। यसबारेमा जानकारी गराउँदै समिति सभापति अमर बहादुर थापाले विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिलाई 10 दिनको म्याद थप सम्बन्धी प्रस्तावलाई समितिले स्वीकृति गरेको बताएका छन्। यसअघि 35 दिनको समयमा उपसमितिले रात दिन काम गरेको र गम्भीरतापूर्वक छलफल गरेको उनको भनाइ छ। राष्ट्र स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले धरौटी बदर मागसहित दायर गरेको निवेदनमा उच्च अदालत पाटन हेटौडा इजलासले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। न्यायाधीश शान्ता सडाईको इजलासले चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेसँग 54 लाख धरौटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। 2081 माघ 24 गते जिल्लाको लामिछानेसँग 54 लाख रुपैयाँ धरौटी माग गरेको थियो। धरौटी मागको आदेश बदरको माग गर्दै लामिछानेले उच्चमा निवेदन दिएका थिए। धरौटी बुझाएपछि लामिछाने सोही दिन रिहा भएका हुन्।
रोल क्रममा अगाडि राखेर मुख्य रजिस्ट्रारबाट उच्च अदालतको न्यायाधीश बनाउने गरी 2080 साल असोज 1 गते भएको न्याय परिषद नियमावली 2074 को संशोधन विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। स्वतन्त्र कानून व्यवसायी संघका तर्फबाट अधिवक्ता यज्ञमणि नेउपाने सहित 10 जना अधिवक्ताले उक्त संशोधन संविधान विपरीत भएको भन्दै रिट दायर गरेका हुन्। परिषदले न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन 2080 राजपत्रमा प्रकाशन गर्दै नियमावलीको नियम 11 को खण्ड ख पछि खण्ड ख 1 र खण्ड ख 2 थप गरेको थियो। उक्त खण्डहरूमा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार भएका व्यक्ति उच्च अदालतको न्यायाधीशमा नियुक्त हुँदा रोल क्रममा उच्च अदालतका मुख्य न्यायाधीश पछिको रोल क्रममा रहने व्यवस्था गरिएको छ। सोही खण्डमा मुख्य रजिस्ट्रारबाट उच्च अदालतको न्यायाधीश भएकाहरूको हकमा पहिले नियुक्त हुने व्यक्तिहरू रोल क्रममा स्वतः माथि रहने व्यवस्था गरिएको छ। उच्च अदालतका न्यायाधीशमा सिफारिस हुनेहरूको हकमा अप्रत्याशित निर्णय भएको भन्दै त्यसबेला नेपाल बार एसोसिएसनले आन्दोलन पनि गरेको थियो। आन्दोलनकै बीच तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठको नेतृत्वमा न्याय परिषद बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्त गरेको थियो। रिटमाथि बुधबार पेशी तोकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको लगानीमा जनताको निगरानी नभए मुलुकमा कुशासन मौलाउने बताएका छन्। राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले राज्यको लगानीमा जनताको निगरानी नभए विधिको शासन अवरुद्ध हुने र सरकार तथा सार्वजनिक निकायमा स्वेच्छाचारिता बढ्ने जिकिर गरेका छन्। उनले लोकतन्त्रमा नागरिकलाई सशक्त बनाउन, राज्यको लगानीमाथि उनीहरूको निगरानी बढाउन र शासन प्रणालीलाई पारदर्शी बनाउन विश्वव्यापी रूपमा सूचनाको हकको आन्दोलनले व्यापकता पाउँदै आएको उल्लेख गरेका छन्। उनले सूचनाको हकलाई संविधानमा नै मौलिक हकको रूपमा व्यवस्था गर्ने दक्षिण एसियाकै पहिलो देश नेपाल भएको बताएका छन्। नागरिकको करबाट उठेको सार्वजनिक कोषबाट गरिने खर्च र सरकारको काम कारबाही नागरिकप्रति जवाफदेही हुनै पर्ने उनको भनाइ छ।
लोकतन्त्रको लाभ नागरिकसम्म पुर्याउन उनीहरूको सशक्तिकरण आवश्यक हुन्छ। जबसम्म सरकार र सार्वजनिक निकायको सूचनामा नागरिकको पहुँच सुनिश्चित हुँदैन, तबसम्म लोकतन्त्रको संस्थागत विकास सम्भव हुन्न। पारदर्शिता र जवाफदेहिता सहभागितामूलक लोकतन्त्रको आधारभूत आवश्यकता हुन्। सार्वजनिक सूचनामा नागरिकको पहुँच, बेथिति र अनियमितता नियन्त्रण, स्वेच्छाचारिता र दण्डहीनताको अन्त्य, भ्रष्टाचारको रोकथाम र नियन्त्रण, सुशासनको प्रत्याभूति, विधिको शासनको सुनिश्चितता एवं मानव अधिकारको संरक्षणमा सहयोग पुग्छ। त्यही भएर भन्ने गरिन्छ, सूचना नै लोकतन्त्रको प्राणवायु हो।
राष्ट्रपति पौडेलले सूचना नै लोकतन्त्रको प्राणवायु भएको बताउँदै सूचनाको हकले सरकार र सार्वजनिक निकायको काम कारवाहीप्रति नागरिकको परीक्षण र मूल्याङ्कन हुने बताएका छन्। उनले सुसूचित समाजले मात्रै लोकतन्त्रलाई क्रियाशील गराउने बताएका छन्।
राष्ट्र 2078 को जनगणना अनुसार नेपालमा मृत्युको स्थिति सबैभन्दा धेरै कोशी प्रदेशमा रहेको देखिएको छ। सोमबार राष्ट्रिय तथ्याङ्क कार्यालयले पत्रकार सम्मेलन मार्फत नेपालको मृत्यु स्थितिबारे जानकारी गराएको हो, जसमा नेपालका 7 प्रदेशमध्ये सबैभन्दा धेरै कोशी प्रदेश र सबैभन्दा न्यून कर्णाली प्रदेशमा रहेको छ। कुल गैर संस्थागत परिवार 66,60,841 मध्ये कोशी प्रदेशमा मृत्यु स्थिति 3.1% रहेको छ भने कर्णालीमा 2.2% रहेको छ। जिल्ला स्तरका तथ्याङ्कका तुलना गर्दा सर्वाधिक 3.8% कपिलवस्तु र सबैभन्दा न्यूनतम रुकुम पश्चिममा 1.8% रहेको तथ्याङ्कको कार्यालयले जनाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल 1,92,178 परिवार मध्येबाट गणनाको दिनभन्दा ठिक अगाडिको 12 महिनाको समयावधिभित्र कुल 1,98,463 जनाको मृत्यु भएको छ। त्यसमा 1,14,996 78% पुरुष र 86,517 42% महिला रहेका छन्। नेपालका कोर मृत्यु दर भने निरन्तर ओह्रालो लाग्दो अवस्थामा रहेको छ, जसले मध्यम वर्गको जनसङ्ख्यालाई आधार मानेर प्रति हजार जनसङ्ख्यामा मृत्यु भएका मानिसको संख्यालाई प्रस्तुत गर्ने गर्दछ। विक्रमसम्म 2068 को यो 7.3 प्रति हजार जनसङ्ख्यामा थियो भने विक्रमसम्म 2078मा घटेर 6.8 भएको छ। यो 2058मा कोरा मृत्यु दर 10.2 रहेको थियो। मध्य प्रदेश सरकारले सार्वजनिक बिदा थप गर्ने निर्णय गरेको छ। प्रदेशको गृह संचार तथा कानून मन्त्रालयका उपसचिव गणेश नायकले सूचना निकालेर भोलि जानकी नवमी, सीता जयन्ती र जेठ 28 गते कबीर दास जयन्तीका दिन मध्य प्रदेशमा सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी गराएका छन्। यो निर्णय अनुसार भोलि मध्य प्रदेशमा सार्वजनिक बिदा हुने भएको छ।
अब इकोनोमिक न्युज। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आर्थिक उत्पादन र समृद्धिको लागि अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबार आगामी बसेको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। शर्माले अहिलेको तरिकाले मुलुक चल्न नसक्ने बताउँदै आर्थिक उत्पादन र समृद्धिको लागि अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्नेमा जोड दिएका छन्। उनले सामाजिक न्यायका लागि समाजमा विद्यमान विभेद अन्त्य गर्न राज्य, समुदाय र आम नागरिकको भूमिका स्पष्ट हुनुपर्ने बताएका छन्। उनले सामाजिक र सांस्कृतिक रूपान्तरण, आर्थिक उत्पादन, रोजगारी, समृद्धि एवं सुशासनको अभियान मार्फत जनचेतना वृद्धि गर्दै सामाजिक न्याय स्थापना गर्नका लागि नीति तथा कार्यक्रम स्पष्ट र ठोस हुनुपर्ने माग गरेका छन्।
आज अर्थतन्त्र शिथिलतामा छ र
पूर्व अर्थमन्त्री समेत रहेका शर्माले गरिबी अन्त्य र रोजगारी सृजनाका लागि श्रमयोग्य व्यक्तिहरूलाई तालिम, स्थानीय स्रोतमा आधारित उत्पादन, सहुलियत ऋण, साधन स्रोतको उपयोग सम्बन्धी योजना सहितको स्पष्ट नीति हुनुपर्ने बताएका छन्।
जनता जीवन गुजार्न बाध्य छन्। पूर्वाधार विकासका कामहरू अल्पत्र छन्। राष्ट्रिय गौरवका भनिएका योजनाहरू प्रगति हुन सकेको छैन। अहिले त नीतिमै समेटिएको छैन। पुँजीगत खर्चको न्यूनता छ। श्रमयोगी युवाहरू विदेशिन गएका छन् र त्यसको कारणले अर्थतन्त्र एउटा शिथिल अवस्थामा देखिएको छ। भ्रष्टाचार मौलाउनु, अपारदर्शिताको अवस्था छ। समयमा काम नगर्ने प्रवृत्ति राज्य संयन्त्रभित्र हाबी भएको छ।
उपमहासचिव शर्माले प्राकृतिक स्रोत तथा साधनहरूको यकिन गर्नुपर्नेमा समेत जोड दिएका छन्।
ठगीमा परेका उपभोक्ताहरूलाई न्याय दिने उद्देश्यका साथ नेपालमा पहिलो पटक सञ्चालनमा आएको उपभोक्ता अदालतले चुस्त दुरुस्त सेवा सुविधा दिन थालेको छ। 2 महिना अघि स्थापना भएको उपभोक्ता अदालतले सेवाग्राहीका लागि सहज ढंगले सेवा दिएकै कारण 6वटा मुद्दा दर्ता भएका छन्। 4वटा मुद्दा सुनवाईको क्रममा रहेको अदालतले जानकारी दिएको छ। एक रिपोर्ट।
करिब 2 महिना अघि सञ्चालनमा आएको उपभोक्ता अदालतले सेवाग्राहीलाई सहज तरिकाले सेवा सुविधा दिँदै आएको छ। उपभोक्ता ठगी तथा कालोबजारी लगायतका गतिविधिलाई न्यूनीकरण गर्न तथा त्यस्ता कार्यमा संलग्नलाई कारबाहीको दायरामा ल्याई पीडितलाई न्याय दिने उद्देश्यका साथ नेपालमा पहिलो पटक उपभोक्ता अदालत सञ्चालनमा आएसँगै उपभोक्ताहरूमाथि ठगी गर्नेहरू समेत सुध्रने आंकलन गरिएको छ। ठगीको प्रक्रिया हेरेर कानुनी कारबाही अघि बढाउने दावी गर्ने अदालत उपभोक्ता अधिकारमा सचेत बन्न सुझाव दिन्छ। गत चैत 3 गतेदेखि सञ्चालनमा आएको उपभोक्ता अदालतमा 6वटा मुद्दा दर्ता भइसकेका छन्। तीमध्ये गुणस्तरहीन वस्तु तथा ठगीको मुद्दा दर्ता सम्बन्धी परेको उजुरीको यही वैशाख 25 गते सुनवाई हुने उपभोक्ता अदालतका श्रेष्ठदार शोभाकर खरेलले तीमध्ये गुणस्तरहीन वस्तु तथा ठगीको मुद्दा दर्ता सम्बन्धी परेको उजुरीको यही वैशाख 25 गते सुनवाई हुने उपभोक्ता अदालतका श्रेष्ठदार शोभाकर खरेलले जानकारी दिएका छन्।
गत चैत 2 गते समुद्घाटन भई 3 गतेबाट काम कारबाही अगाडि बढेको छ र यस अदालत दर्ता भनौँ न स्थापना भएपछि 6वटा मुद्दा दर्ता भइसकेको छ र 6वटा मुद्दामध्ये 2वटा मुद्दा पक्षहरूले फिर्ता लिनुभएको छ भने 4वटा मुद्दा सुनवाईको अवस्थामा रहेको छ र चारवटा मुद्दा नै यही 25 गते पेशी चढेको छ।
विशेष गरी व्यापारीहरूले मिति सकिएको सामान बिक्रीमा राख्ने, गुणस्तरमा बेवास्ता गर्ने, बजार भाउ मनलाग्दी राख्नाले आम उपभोक्ताहरू समस्यामा पर्दै आएका छन्। कालोबजारी र व्यापारीहरूको ठगीबाट आम सेवाग्राहीलाई बचाउन उपभोक्ता अदालतले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। अझै पनि सबै उपभोक्ता माझ उपभोक्ता अदालतले गर्ने काम कारबाहीका बारेमा थाहा नपाएकाले उजुरी दर्ता अपेक्षा गरे अनुसार हुन नसकेको र बिस्तारै बढ्दै जाने अदालतको जिकिर छ।
यो उपभोक्ता संरक्षण अन्तर्गत हुने काम कारबाहीको लागि संक्षिप्त कार्यविधि ऐन 2028 अन्तर्गत यहाँ हामी एउटा छिटो छरितो सम्पन्न गर्नको लागि कानुनी व्यवस्था अथवा त्यो खालको चाहिने कार्यविधि अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसको लागि संक्षिप्त कार्यविधि ऐनमा जब उजुर पर्छ, उजुर परेपछि 7 दिनको म्याद जारी हुन्छ। 7 दिनको म्यादमा 15 दिन थमाउने म्याद हुन्छ। त्यो म्याद थमाइसकेपछि दुवै पक्षको तारिक मिलान भएपछि हामी मेलमिलापमा छोटो छोटो तारिक तोक्छौँ। मेलमिलाप भयो भने मुद्दा त्यहीँबाट टुङ्गिन्छ। यदि मेलमिलाप भएन भने त्यो मुद्दा हामीले तुरुन्तै पेशीमा राख्छौँ। र अहिले हाम्रो 4वटा मुद्दा नै हाम्रो 1-1.5 महिना भइसकेको छ। यो महिनामा हामी अहिले यही 25 गते 4वटा मुद्दा नै हाम्रो पेशी छ भने 2टा मुद्दा फिर्ता भइसकेको छ।
नेपालको संविधानको धारा 44 मा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक हुने र गुणस्तरहीन वस्तु वा सेवाबाट कसैलाई हानि पुगेमा क्षतिपूर्ति पाउने हकको व्यवस्था सुनिश्चित गरिएको छ। त्यसका लागि नेपाल सरकारले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार उपभोक्ता अदालत गठन गरेर उपभोक्तालाई राहत दिने काम गरेको छ। यो अदालतले ठगीमा परेका उपभोक्ताहरूको उजुरी दर्ता गर्ने र वस्तु वा सेवाको बिक्री गर्दा झुटा र भ्रमपूर्ण रूपमा विज्ञापन वा सूचना प्रसार गर्ने, कमसल वस्तुलाई विशिष्ट वा गुणस्तर भएको स्तरमा गर्ने लगायतका कार्य गरेमा 2 देखि 5 वर्षसम्म कैद वा 4 लाखदेखि 6 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गर्ने गरी कानुनी बन्दोबस्त गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोलीको T20 र एकदिवसीय अन्तर्राष्ट्रिय वरीयता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आइतबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल दुई फर्म्याटमा 18औं स्थानमा छ। नेपालले T20मा 165 तथा एक दिवसीय वनडेमा 28 रेटिङ पोइन्ट प्राप्त गरेको छ। T20 वरीयताको शीर्ष स्थानमा भारत कायम छ। यसैगरी अस्ट्रेलिया, इङ्ल्यान्ड, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान दोस्रोदेखि 10औं स्थानमा छन्। एसोसिएट राष्ट्र स्कटल्यान्ड 13औं, नेदरल्यान्ड 14औं, युएई 15, नामिबिया 16 र अमेरिका 17 T20 वरीयतामा नेपालभन्दा अगाडि छन्। यता भारत एक दिवसीय वरीयताको पनि शीर्ष स्थानमा छ। यसैगरी न्युजिल्यान्ड, अस्ट्रेलिया, श्रीलङ्का, पाकिस्तान, दक्षिण अफ्रिका, अफगानिस्तान, इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश दोस्रोदेखि 10औं स्थानमा छन्। एक दिवसीय वरीयतामा नेपालभन्दा अगाडि रहेका एसोसिएट राष्ट्रमा स्कटल्यान्ड 12औं स्थानमा, नेदरल्यान्ड्स 14औं स्थानमा, अमेरिका 15औं स्थानमा, ओमन 16औं स्थानमा र क्यानाडा 17औं स्थानमा छन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जनताको नजरमा सरकार ढलिसकेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। तत्काल आफूहरू सरकार बनाउने पक्षमा नरहेको दावी, नीति तथा कार्यक्रमलाई कर्मकाण्डी बनाएको टिप्पणी। वर्तमान सरकार मुलुकका लागि बोझ बनेको माधव नेपालको टिप्पणी। अर्थतन्त्रमा परिवर्तन गर्न रुचि नदेखाएको आरोप, सरकार असफल भएको शेखरको दावी। सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदका दुवै सदनमा छलफल सुरु। 51 सांसदको संशोधन प्रस्ताव दर्ता। वैशाख 28 गते नीति तथा कार्यक्रम पारित गर्ने तयारी। गणतन्त्रवादीहरू सत्ता स्वार्थमै रुमलिँदा राजावादीहरूको सलबलाहट फेरि सुरु। पुनः आन्दोलन गर्ने तयारी। नजरबन्द मुक्त भएका सुवेदी फेरि राजावादी गतिविधिमा सक्रिय। र भारत र पाकिस्तान बीचको तनाव उत्कर्षमा युद्धको तयारीबारे वायुसेना अध्यक्षसँग प्रधानमन्त्री मोदीको परामर्श। पाकिस्तानले गर्यो दोस्रो पटक मिसाइल परीक्षण।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।